नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नेकपा यसको महाधिवेशन असार तेस्रो साता काठमाडौँमा हुँदैछ। एमालेबाट विभाजन भई गठन भएको 3 वर्षपछि पहिलो पटक हुन लागेको महाधिवेशनबाट नेतृत्वमा के आउला भन्ने बहस पनि सुरु भएको छ। खास गरी पार्टीभित्र एक छत्र राज गर्दै आएका अध्यक्ष माधव कुमार नेपाल पुनः अध्यक्ष बन्ने दौडमा छन् भने सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भुसालको पनि आन्तरिक तयारी देखिएको छ। एमालेबाट विद्रोह गरी नयाँ पार्टी गठन गर्नुको औचित्य पुष्टि गर्ने अवस्था आएको बताउँदै अध्यक्ष नेपालले आफू फेरि दोहोरिने संकेत देखाएका छन् भने खनाल र भुसालले तल्लो तहका कार्यकर्तालाई निवासमा बोलाउँदै लबिङमा थालेका छन्। महाधिवेशनको चटारोमा देखिएको नेकपा यसभित्र आन्तरिक शक्ति सङ्घर्ष पनि चर्किन थालेको छ। खास गरी जबजका विषयमा अध्यक्ष नेपाल र खनालको फरक मत छ भने अन्य नेताहरूले पनि यसलाई आआफ्नै ढङ्गले अर्थ्याएका छन्। यसरी पार्टीभित्र देखिएका वैचारिक र सैद्धान्तिक मतभेदलाई अध्यक्ष नेपाल पनि स्वीकार गर्न तयार छैनन्। पार्टीभित्र विचारमा कुनै मतभेद नरहेको उहाँको दावी छ। पार्टीले नेता कार्यकर्ताहरूको सामूहिक बुद्धिबाट नै आगामी महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक, सांगठनिक लगायतका दस्तावेजहरू तयार पार्नुले विचारमा कुनै मतभेद नरहेको पुष्टि हुन गएको नेपालको तर्क छ।
र यसको निम्ति हाम्रा सम्पूर्ण नेता र कार्यकर्ताहरूको सामूहिक बुद्धि, कुनै एउटाको बुद्धि विवेक होइन, सबैको सामूहिक बुद्धिबाट नै हामीले दस्तावेजहरू एकताबद्ध भएर अगाडि सारिरहेका छौँ। यस अर्थमा तपाईँहरूले पनि अझै यसलाई अध्ययन गर्नुहोस्, यसलाई समृद्ध बनाउनका लागि भूमिका खेल्नुहोस् र यसरी हाम्रो पार्टीले अरू पार्टीहरूका लागि पनि यसरी नै विचार अगाडि सार्ने काममा अग्रसरता लिनुपर्दछ भने प्रेरित पनि गर्न सकोस्।
यता अध्यक्ष नेपालको भन्दा फरक धारणा राख्ने सम्मानित नेता झलनाथ खनाल भने आगामी महाधिवेशनमा वैचारिक राजनीतिक कार्यदिशामा आधारित भएर सहमतिमा पार्टीको नेतृत्व चयन गर्नुपर्नेमा जोड दिँदै आएका छन्। नेताहरूको टाउको जोडेर मात्रै सहमति नहुने भन्दै उनले वैचारिक, राजनीतिक कार्यदिशा तथा नीति र सिद्धान्तमा आधारित भएर पार्टीको नेतृत्वको लागि सहमति गर्नुपर्ने बताउँछन्। सहमतिमा नेतृत्व चयन गर्नको लागि सबैले प्रयत्न गर्नुपर्ने र यसको सकारात्मक सन्देश जाने खनालको भनाइ छ।
नेतृत्व निर्माण पनि सही वैचारिक राजनीतिक आधारमा हुन्छ, सहमतिका साथ गर्नुपर्छ, एकदम ठिक। तर त्यो सहमति केमाथि आधारित हुनु पर्यो? वैचारिक राजनीतिक कार्यदिशा सिद्धान्तमाथि आधारित हुनु पर्यो। त्यस्तो आधारित सहमतिको नेतृत्व निर्माण गर्यौँ भने त्यो सुनमा सुगन्ध हुन्छ।
यसरी यी दुई शीर्ष नेताले जसरी सहज ढङ्गले नेतृत्व चयन गर्ने बताएका छन् त्यो भने नदेखिने स्पष्ट छ। आफै नेतृत्वमा पुग्ने हुटहुटी भएका नेपाल र खनालका साथै भुसालको आकांक्षालाई महाधिवेशन प्रतिनिधिले कसरी लिन्छन् त्यसैले नै आगामी बाटो तय गर्ने देखिन्छ। अर्कोतर्फ महासचिवमा प्रचार विभाग प्रमुख एवं हालका उपमहासचिव जगन्नाथ खतिवडा र प्रकाश ज्वाला महासचिवको तयारीमा लागेका छन्। त्यसैले महासचिव पदका लागि पनि निकै रस्साकसी हुने देखिन्छ।